नमस्कार, म अर्जुन ज्ञवाली। नेपाली राजनीति अझ पेचिलो बन्दैछ र यस क्रममा अब बन्ने सरकार, यो धेरैले अब यो सरकार बनिसकेपछि को परिस्थितिको आकलन गरिरहेका छन्। यो सरकार एउटा रिमोट सरकार बन्छ र केही कामहरू तपाईँको यो सरकार मार्फत यस्तो गराइन्छ कि सरकारलाई अत्यन्त लोकप्रिय बनाएर अगाडि लगिँदैछ, हैन। जस्तो प्रारम्भमै अब उनले 16वटा मन्त्रालयको खाका ल्याए, जस्तो मन्त्रालय घटाउने कुरा उनले ल्याए, त्यति मात्र रहने छैन। अब विविध सङ्घ सङ्गठनहरूको खारेजीदेखि लिएर सर्फेसमा सरकारलाई आगामी स्थानीय निर्वाचनलाई केन्द्रित गरेर लोकप्रिय रूपमा लगिन्छ, किनभने लोकप्रिय रूपमा लगिन्छ र करिब करिब आगामी स्थानीय निर्वाचनमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार पनि नपाउने अवस्थामा पुर्याइन्छ। यो पार्टीहरूले यसलाई कसरी सोचेका छन्, किनभने अब उनीहरूले त्यो सधैँ राजालाई गाली गरेर अनि यति वर्ष जेल बसे अनि यो लोकतन्त्रको विकल्प लोकतन्त्र यो आदि इत्यादि जो जार्गन पुराना दलहरूले, पुराना दलका क्याडरहरूले उनीहरू जो सधैँ जार्गनमा उनीहरूले आफूलाई अग्रगामी देखाएर सुरक्षित राख्न खोजे, यो त्यसको परिणाम पनि हो र यो 36 वर्षको कुशासनको परिणाम पनि हो। त्यसैले यो एकै रातमा एकैछिनमा आएको होइन। अब यसलाई जो एक थरी साथीले अमेरिकन कोणबाट मात्रै हेरिरहेका छन्, मेरो दृष्टिकोण फरक छ। जस्तो अमेरिकन कोणबाटै तपाईँको चाहिँ के भन्दा सबै कुरा उनीहरूको नियन्त्रणमा रहेको भए सम्भवतः उनीहरूले गगन थापालाई पनि जिताएर ल्याउँथ्यो होला। जस्तो पछिल्लो चरणमा जेनजी मुभमेन्टभित्रका केही पात्रहरूलाई त्यो गगन थापा केन्द्रित गराइयो, होइन। उनीहरूले सेन्टर मूल रूपमा उनीहरूले सेन्टर गगन थापाले विशेष महाधिवेशनबाट पार्टी हाइज्याक गराइसकेपछि सेन्टर उनीहरूले कङ्ग्रेसै बनाउन खोजेका हुन्। अनि जस्तो कङ्ग्रेस कस्तो भने 46 सालमा पनि कङ्ग्रेसै सेन्टर, 62-63मा पनि कङ्ग्रेस नै सेन्टर, 7 सालमा पनि कङ्ग्रेसलाई नै उनीहरूले सेन्टर बनाए। यो जेन्जीकरण गरेर यो पनि सेन्टर उनीहरूले कङ्ग्रेसलाई बनाउन खोजेका। तपाईँ हेर्नुहोस् यो, किनभने जस्तो गगन थापालाई नेतृत्व हाइज्याक गराएर कङ्ग्रेसलाई जेन्जीकरण गरेर उनीहरूले सेन्टर बनाउन खोजेका हुन् यो पछिल्लो, तर त्यो भएन। अहिले यिनीहरूको सबैभन्दा ठुलो चिन्ताको विषय विशेष गरी नेपालका महेन्द्र विरोधीहरू त्यो एन्टी कम्युनिस्ट फोबियाबाट आएकाहरू र विशेष त यो आरएसएसकरण गर्नेहरूका निम्ति यो सबैभन्दा उनीहरूको चिन्ताको विषय। पछिल्लो के थियो भने उनीहरूको कङ्ग्रेसलाई आरएसएसकरण गर्ने थियो, होइन। कङ्ग्रेसलाई आरएसएसकरण गर्ने र कङ्ग्रेसलाई जेन्जीकरण गर्ने र कङ्ग्रेसलाई सेन्टर बनाएर जो खेल्ने यहाँ पश्चिमाहरूको रणनीति थियो। हेर्नुहोस् है, यो यहाँनिर बुझ्नुहोस् है, यो के भन्दाखेरि यो कङ्ग्रेसलाई जेन्जीकरण त उनीहरूले गरेकै हुन्। गगन थापा ल्याउनु भनेको त कङ्ग्रेसलाई जेन्जीकरण गर्न खोज्नु हो, तर त्यो रहेन, होइन। यो किनभने अब कम्युनिस्टहरूको नेपालको सन्दर्भमा त कम्युनिस्टहरू त सोसलिस्टकरण भएका होइन। जस्तो बहुदलीय जनवाद भनेको पनि सोसलिस्टकरण हो। अब 21औँ शताब्दीको जनवाद भनेर आएको माओवादी पनि सोसलिस्टकरण भइसकेको होइन। कम्युनिस्ट त तपाईँको के भन्दा सोसलिस्टकरण भएको होइन। यहाँ सबै सेन्टर जस्तो सोसलिस्टकरणको सेन्टर पनि कङ्ग्रेस, 46को मुभमेन्टको सेन्टर पनि कङ्ग्रेस, 62-63 पनि कङ्ग्रेस, अहिले जेन्जीकरणको पनि उनीहरूले कङ्ग्रेस बनाउन खोजे र धर्मको एजेन्डामा पनि आरएसएसकरण गरेर उनीहरूले कङ्ग्रेस बनाउन खोजेका हुन्। त्यसकारण यो निर्वाचनले यहाँ जो कम्युनिस्ट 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 भनिरहेछन् नि, यो निर्वाचनले दिएको परिणाम सबैभन्दा ठुलो कुरा के हो भन्दा यो कङ्ग्रेसको अन्त्य हो, होइन। र जो मियो राजनीति जो यहाँ कङ्ग्रेसले बनाए 7 सालदेखि, जस्तो मनमोहन अधिकारी, केशरजङ रायमाझीहरूले मियो राजनीति नेपाल एकीकरणको लिगेसीलाई मान्नुभयो, त्यसकारण इन्डो वेस्टले उहाँहरूमाथि प्रहार गरेको कारण त हो क्या। तर तपाईँको पुष्पलालदेखि लिएर पछिल्ला जति पनि आए उनीहरूले त मियो राजनीति त कङ्ग्रेसलाई बनाए, होइन। 62-63मा आएर माओवादीले पनि के भन्दा मियो राजनीति चाहिँ कङ्ग्रेसले बनायो, होइन। अब तत्कालीन मालेले पनि 46 सालको आन्दोलनमा वाममोर्चाको तर्फबाट तपाईँको चाहिँ सहभागी भएर उनीहरूले मियो राजनीति त कङ्ग्रेसलाई बनाए, होइन। र अहिले पनि उनीहरूले बनाउन खोजेको के थियो भन्दाखेरि यो कङ्ग्रेसलाई जेन्जीकरण गरेर मियो राजनीति उनीहरूले कङ्ग्रेस नै बनाउन खोज्ने थियो। यहाँ यति मात्र होइन कि जस्तो एकीकरणको नेपालको कल्चर मुभमेन्ट अहिले त संसारभरि कल्चरल उठ्यो नि, जस्तो पुटिनले सलाफ सभ्यता बोके, अब सी जिनपिङ उनी चाहिँ के भन्छ कन्फ्युसियसहरूसँग जोडेर चाहिँ उनी गएका छन्। जस्तो अब भारतमा पनि मोदी हिन्दुत्वको नाराभित्र उनी चाहिँ नि के भन्दा आए, यानि बीजेपी सत्तामा आयो। भनेपछि नेपालको के छ भन्दाखेरि त्यो कल्चरल एजेन्डा पनि त्यो एकीकरणको लिगेसीबाट खोसेर त्यसलाई आरएसएसकरण गरेर कङ्ग्रेसलाई नै बोकाउने, सेन्ट्रल कङ्ग्रेसलाई नै बनाउने यो खेल भइरहेको थियो, होइन। यो पछिल्लो एक्सर्साइज पनि तपाईँको के थियो भन्दा उनीहरूको कङ्ग्रेसको जेन्जीकरण गरेर मियो पोलिटिक्स कङ्ग्रेसलाई बनाउने थियो। यो निर्वाचनले काङ्ग्रेसको मियो पोलिटिक्स सिद्ध्याइदिएको छ, होइन। किनभने यहाँका लेफ्टिस्टहरू त सोसलिस्टकरण भइसकेका हुन्, होइन। त्यसकारण यो निर्वाचनले ब्यालेटबाटै सोसलिस्टको अन्त्य गरेको छ, होइन। जस्तो एमाले र तपाईँको माओवादी पनि सोसलिस्टकरण भइसकेको हो क्या। एमाले जबज ल्याएर मदन भण्डारी पाँचौँ महाधिवेशनबाटै सोसलिस्टकरण भयो, माओवादी पछिल्लो 21औँ शताब्दीको जनवाद भनेर सोसलिस्टकरण भएको। कङ्ग्रेस त आफैमा इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष। त्यसले यो निर्वाचनले जो यो सोसलिस्टकरण भएका वामपन्थी र सोसलिस्ट कङ्ग्रेस, होइन, यसको अन्त्य गरिदिएको छ। र अब जो यहाँ एउटा खेल्न खोजेको थियो नि, एउटा जस्तो इन्डियन तबका कङ्ग्रेसलाई आरएसएसकरण गरेर त्यसको पनि यसले चाहिँ के भन्दा अन्त्य गरिदिएको छ, होइन, अन्त्य गरिदिएको छ। र जो आरएसएसकरण गरेर क्षेत्रीय रूपमा खेल्न खोज्ने त्यो इन्डियन जो दोहोरो रणनीति थियो त्यसको पनि यो इलेक्सनले चाहिँ के भन्दाखेरि अन्त्य गरिदिएको छ। त्यसले यसलाई हेर्दा हामीले जस्तो अमेरिकन कोणबाट मात्र हेरेका छौँ, होइन, जस्तो अमेरिकन कोणबाट मात्र तपाईँ हामीले जस्तो पछिल्लो यो केही पात्रहरू पठायो नि, रक्षा बमदेखि लिएर यो सबै गगन थापाकोमा, त्यो के भन्दा कङ्ग्रेसले जेन्जीकरण गरेर स्थापित गर्ने थियो। जस्तो आयो नि यो पछिल्लो चरणमा तपाईँको खगेन्द्र सङ्ग्रौलाहरू, कनकमणि दीक्षितहरू, होइन, जस्तो एमाले भित्रको पनि यो एनजिओ फ्याक्टरहरू, अब यो शेरबहादुरबाट गगनले खोसेर लिइसकेपछि त्यसलाई नेतृत्व परिवर्तनको रूपमा त्यसलाई उनीहरूले पोजिटिभ व्याख्या गरेर आयो एमाले भित्रको एनजिओ फ्याक्टर पनि, किन भन्दा त्यो सोसलिस्टकरण भइसक्यो। उनीहरूले यो सेन्टर बनाउन आएका थिए। जस्तो यो काङ्ग्रेसलाई आरएसएसकरण गर्न हिँडेकाहरू पनि यहाँ आए नि। अब के भन्दा जेनजीको मुभमेन्ट भनेको त कङ्ग्रेसले सम्बोधन गर्यो भनेर उनीहरू निर्वाचनभन्दा आए, निर्वाचनपछि उनीहरूले बोली फेर्न थालेका छन्। त्योभन्दा पूर्व आयो, किन भन्दा उनीहरूलाई कङ्ग्रेसको साइज यो रूपमा आउला भन्ने कुरा थिएन, होइन। त्यसले यो जो नेपाली कङ्ग्रेसको जो जेन्जीकरण गरेर जो सेन्टर बनाउन पछिल्लो खोजेका थिए त्यसलाई पनि धक्का लागेको छ। त्यसले गर्दा यहाँ तपाईँको बाह्य कुरा मात्र छैन, इन्टरनल तपाईँको पार्ट पनि छ। त्यसले यो सबै तपाईँले चाहिँ के भन्दा वेस्टर्न कोणबाट हेर्नुभयो भने त्यो हामी निष्कर्षमा पुग्न सक्छौँ। त्यसो भए जस्तो सबै हामीले वेस्टर्न कोणबाट हेर्ने हो भने गगन थापा जस्तो विश्वसनीय उसले किन निर्वाचन हारे त? जिताउँथ्यो होला अथवा उनलाई सूचना दिनेले जित्ने क्षेत्रमा जाने सूचना दिन्थ्यो होला, हार्ने क्षेत्रमा जाने सूचना दिन्थेन होला, होइन? प्रचण्डलाई रुकुम पुर्याउन सूचना दिनेले गगन थापालाई पनि सोलु या ओखलढुङ्गाको सूचना दिन्थ्यो होला, होइन? उनको आफ्नै जिल्ला पनि हो, फेरि प्रचण्डको जस्तो चढ्दै हिँड्या पनि होइन, गगन थापाको त ओखलढुङ्गा सोलु त आफ्नै क्षेत्र हो, होइन? अब उनका पुर्खाहरू त्यहीँकै रहे, होइन? त त्यो सूचना उनलाई किन दिएन त? होइन, प्रचण्डलाई अब बाढी आउँदैछ रुखमा चढ भनेर रुकुम पुर्याउनेले, होइन, अब डाँडोमा पुर्याउनेले गगन थापालाई लगेर तपाईँको मैदानमा पुर्याएर अब किन प्रयोग मात्रै गर्यो भन्दाखेरि इन्टरनल पार्ट पनि छ, होइन? यहाँनिर तपाईँको के भन्दा आन्तरिक तपाईँको पार्ट पनि छ। त्यसले यो सोसलिस्टहरूको समाप्ति हो यो निर्वाचन मार्फत। यो होइन कि यो जस्तो यहाँका एन्टी कम्युनिस्ट र तपाईँको झन् के भन्दा एन्टी इस्लामिक फोबिया बोकेका जो आरएसएसकरण गर्न हिँडेकाहरूले यो भन्छन् नि, यो कम्युनिस्टहरूको यो निर्वाचनले बन्ध्याकरण गरौँ, अर्थात् यो कम्युनिस्टहरूभित्रको सोसलिस्टको बन्ध्याकरण गर्यो। कम्युनिस्ट ऊ त लेफ्टिस्ट ऊ त जति हो त्यति छ, होइन? उनीहरूले जसलाई कम्युनिस्ट भन्छन् उनीहरू त सोसलिस्टकरण भइसकेका हुन्। त्यसले यो करिब करिब यो निर्वाचनले सोसलिस्टहरूको अन्त्य गरिदियो, होइन, समाप्त गरिदियो। र अब कङ्ग्रेस जो 7 सालदेखि हिजो 62-63सम्म मियो राजनीतिमा रह्यो, कङ्ग्रेसलाई नै मियो तपाईँको झन् के भन्दा को रूपमा खडा गरेर विदेशीहरू यहाँ क्रियाशील रहे र त्यसको पनि अन्त्य हो यो निर्वाचनको पोजिटिभ पक्ष। त्यसले अब यसलाई सबै अमेरिकन कोणबाट मात्रै हेर्नेहरूले यो कोणबाट हेर्नु पनि जरुरी छ, होइन? अब उनीहरूले यो के भन्दा कङ्ग्रेस नेपालको नेसनको हितमा छ र 7 सालदेखि तपाईँको 82 सालसम्मका कङ्ग्रेसले गरेका गतिविधिहरू हेर्नुहोस्, होइन? इन्डियन 9 सालमा इन्डियन आर्मी ल्याउने कुरा हेर्नुहोस्, 11 सालको कोशी हेर्नुहोस्, 16को गण्डक हेर्नुहोस्, 48को टनकपुर हेर्नुहोस्, 53को महाकाली हेर्नुहोस्, होइन? त्यसपछिको अपर कर्णाली हेर्नुहोस्, 62-63 पछिको नागरिकता हेर्नुहोस्। कङ्ग्रेस नेपालको हितमा कहाँ छ? नेपालको राष्ट्रिय हितमा कङ्ग्रेस कहाँ छ? त्यसले आजको स्थिति भनेको त काङ्ग्रेसको मियो पोलिटिक्सले ल्याएको हो नि त। जस्तो नेपालको आत्मनिर्भर अर्थतन्त्र पनि जो 17 देखि 46सम्म एउटा नेपाल आत्मनिर्भर अर्थतन्त्र र स्थिरतातर्फ गइरहेको थियो र एउटा नेपालको आजको मौजुदा जो आधुनिक नेपालको निर्माण त्यो 30 वर्षले जो गरेको थियो त्यसलाई भत्काउने काम पनि कसले गर्यो भन्दा त्यो त काङ्ग्रेसलाई मियो पोलिटिक्स मान्दाखेरि आजको स्थिति सिर्जना भएको होइन। र यो निर्वाचनले त्यो जो काङ्ग्रेसको मियो पोलिटिक्स हो त्यसको पूर्णत अन्त्य गरेको छ, होइन। मैले यो भनेको छु, मैले कङ्ग्रेस सानोतिनो रूपमा रहला, भोलि एउटा राप्रपाको साइजको रूपमा रहला, अहिले 38 छ, भोलि जस्तो माओवादी पनि त 56, अब किन भन्दा प्रत्यक्षतर्फ त उसको के हो र, त्यो यो 48कै संयुक्त जनमोर्चा नेपालको उसमा आयो, होइन। अब यो समानुपातिक गरेर 16-17 भएको, जस्तो एमाले पनि अब प्रत्यक्ष कहाँ आयो भन्दा पञ्चायतको राष्ट्रिय पञ्चायतमा आयो, होइन। अहिलेको एमालेको साइज तपाईँको के हो भन्दा 43, यो अहिलेको नयाँ पुस्ताले बिर्सिसक्नु हो। पञ्चायतमा जो निर्दलीय पञ्चायती व्यवस्था अन्तर्गत त्यहाँ पनि त निर्वाचन हुन्थ्यो, गाउँ पञ्चायतको निर्वाचन हुन्थ्यो, जिल्ला पञ्चायतको निर्वाचन हुन्थ्यो, राष्ट्रिय पञ्चायतको निर्वाचन हुन्थ्यो। त्यति बेला राष्ट्रिय पञ्चायतमा 112 प्रत्यक्ष निर्वाचन हुन्छ, 28 जना राजाबाट मनोनित, 140 जनाको पार्लियामेन्ट थियो पञ्चायतको पछिल्लो। त्यो पार्लियामेन्टमा 112 जनामा जस्तो अहिले 165 प्रत्यक्ष छ, अब अहिले समानुपातिक भन्ने राखेका छन्, त्यति बेला 28 जना राजाबाट मनोनित थियो, 140 भयो। अब अहिले समानुपातिक छ होइन। अब त्यो 112मा करिब पाँच ठाउँबाट त्यति बेला जनपक्षीय नामबाट तत्कालीन माले निर्वाचन जितेको थियो। जस्तो काठमाडौँबाट पद्मरत्न तुलाधर र विमलराज श्रेष्ठ दुईजना, कास्कीबाट सोमनाथ प्यासी, चितवनबाट जागृत प्रसाद भेटवाल, झापाबाट द्रोणप्रसाद आचार्य, 5 जना जनपक्षीय उम्मेद्वारहरूले प्रतिनिधित्व गरेका थिए पञ्चायतको राष्ट्रिय पञ्चायतमा होइन। अब अहिलेको एमालेको साइज त्यही हो प्रत्यक्षमा। अब यो समानुपातिक समानुपातिक गरेर 25 पुग्यो। अर्को पटक त यो अब यो स्पिडको पनि आउँदैन होइन। यो के भन्दा विघटनको यात्रा नै हो। यो विघटनको यात्रा तपाईँ यो किन हो भन्नुहुन्छ भने मैले यो त्यहाँको साइज जस्तो 48को साइजमै आयो अब माओवादी, मैले त पुरानो दियो, जस्तो 43को राष्ट्रिय पञ्चायतकै साइजमा आयो एमाले। यो पुरानो इतिहास अब नयाँलाई थाहा हुने कुरा पनि भएन। फेरि त्यो खालको यहाँ अब त्यो इतिहास भनेको पुरानाहरूले बुझेका छन् होइन। नयाँ पुस्तालाई त अब 43 सालमा को राष्ट्रिय पञ्चायतको इतिहास अहिलेका नयाँ पुस्तालाई त के भन्छ थाहा छैन। त्यही साइजमा आयो, किनभने यिनीहरू वास्तविक कम्युनिस्ट चाहिँ होइनन्। मैले भन्न खोजेको यो पृष्ठभूमिबाट यिनीहरू आएका हुन्। मुख्य रूपमा यसले सकिएको के हो भन्दाखेरि कङ्ग्रेस हो र काङ्ग्रेसको मियो पोलिटिक्स सकिएको, यो सकिनु पर्थ्यो होइन। रहला अब कङ्ग्रेस जस्तो रहने भनेको जस्तो राप्रपा जस्तो रहने हो, जस्तो राप्रपाको छ नि त, राप्रपा के भन्छ पञ्चायत पृष्ठभूमिका नेताहरू छन् त्यहाँ, तर उनीहरूको मियो पोलिटिक्स त होइन नि त। राप्रपाको साइडमा एउटा उपस्थिति मात्रै हो। जस्तो अबको कङ्ग्रेस एमाले अथवा यिनीहरूको भनेको के हो भन्दाखेरि उपस्थिति मात्रै हो, मियो पोलिटिक्सको अन्त्य भयो। यसले त्यो मात्रै अन्त्य गरेन। 7 सालमा परिवर्तन मैले यसलाई अमेरिकन कोणबाट मात्र यहाँ साथीहरूले व्याख्या गरेको हुनाले मैले यो इतिहासको यो कडी जोड्न खोजेको कारण किन हो भन्दा यसले त्यो मात्रै अन्त्य गरेको छैन क्या होइन। यहाँ खालि तपाईँको चाहिँ के भन्दा इकोहरू तपाईँको इन्टरनल कुरामा फुट्टी ज्ञान छैन होइन, अनि उखान टुक्का टाक्की जोडेर खालि बाह्य कुरासँग मात्रै जोड, इन्टरनल कुरा नबोल्ने क्या होइन। राजा अमेरिकाले मार्यो, भारतले मार्यो भन्ने सेनाको सुरक्षाको विषयमा नबोल्ने होइन, दिपेन्द्रले मार्यो भन्ने अब तपाईँको ज्ञानेन्द्र भन्ने, पारस भन्ने होइन, मूल कुरामा नबोल्ने कि यहाँको। किन भन्दा यिनीहरूको भनेको के छ भन्दाखेरि दाना पानी छ। जस्तो 7 सालमा परिवर्तन भने पनि मूल परिवर्तन भएन कि राज्य सत्ताको प्रमुख केन्द्र भनेको सेना, प्रहरी, अदालत र जेल हो, त्यो परिवर्तन भएन। जस्तो 7 सालको परिवर्तन भनेको सिरितिन गयो त्यति हो राणाको। दरबारमा एकलास राणाका छोरीहरू भए, काङ्ग्रेस सिकलास राणा भयो। सिकलास राणाको निरन्तरता त अहिले आर्जुसम्म छ नि त। सुवर्ण शमशेर, महावीर शमशेरको निरन्तरता हो नि त आर्जु राणाको होइन। कोइरालाहरूको निरन्तरता शेखर शशाङ्कहरू भए, सुवर्ण शमशेर महावीर शमशेरको निरन्तरता त आर्जु राणा हो। सिकलास राणा यता रहे, एकलास राणा दरबारमा रहे, दरबार र सेनामा रहे। मूल राज्य सत्ताको सेन्टर परिवर्तन भएन कि। त्यसो भएर त उनीहरूले 58 जेठ 19 को दरबार हत्याकाण्ड गर्न सक्सेस भएन, किनभने सत्ताको मूल केन्द्र त उनीहरूसँगै थियो होइन। अब यो निर्वाचनले त्यो राणा सेन्टर पनि भत्काइदियो, किनभने त्यो सिकलास राणाको सेन्टर पनि सकियो। अब एकलास राणाहरूको पनि सेन्टर करिब करिब सकियो। किन सकियो भने सेनामा अब एकलास राणाहरूको प्रभाव होइन। अब सम्भवतः यो निर्वाचनले सेनाभित्रको एकलास राणाको प्रभाव पनि निस्तेज गरायो। त्यो एकलास र सिक्लास राणाको समन्वय नै गणतन्त्र हो क्या। दरबार हत्याकाण्ड हो, गणतन्त्र हो। हिस्ट्रीलाई बुझ्दा यसरी बुझ्नुपर्छ, एकलास र सिक्लास राणाको समन्वय नै नेपालको के भन्दा दरबार हत्याकाण्ड हो, गणतन्त्र हो। किन जस्तो नेपालका यी कथित लेफ्टिस्टहरू भनेको के भन्दाखेरि त्यो सिक्लास राणासँग जोडिएका, जस्तो दामोदर शमशेर राणाले चलाएका होइन, त्यो के भन्दा सिक्लास राणासँग जोडिएको। त्यसले अब सिक्लास राणाको अवयव पनि यो निर्वाचनले किनारा लगाइदियो र एकलास राणालाई पनि यो निर्वाचनले धकेलिदियो। त्यसैले यहाँ तपाईँ के छ भन्दाखेरि अब आइरन कट आइरन हो, आइरन कट आइरनमा यहाँको इन्टरनल तपाईँको के भन्दा उसलाई किनारा लगाउनका निमित्त उनीहरूले नयाँ प्रयोग गरे, त्यति मात्रै हो होइन। त्यसले यहाँ जस्तो हाम्रो चित्रबहादुर केसीजीहरू भन्नुहुन्छ नि, यो अब यो चिन घेर्न आयो, ऊ घेर्न आयो भने त्यो त थाहा नै थियो त। तपाईँले दरबार हत्याकाण्ड देख्नु भएको थिएन र मदन भण्डारी हत्याकाण्ड देख्नु भएको थिएन, त्यो के को लागि आएका थिए? त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ? होइन, तपाईँ त ठुलो गणतन्त्रवादी भएर निस्कनु भएको थियो। यो अहिले आएको हो र, यो त 50 सालबाटै आएको हो होइन। अब अहिले यिनीहरूको डुबिसकेपछि बल्ल उहाँले 32 वर्षपछि देख्नुभयो, योभन्दा अगाडि उहाँले देख्नु भएको थिएन, किन उहाँहरूको सकियो नि त होइन। अहिले उहाँहरूलाई बल्ल नेसनको कुरा चाहिँ आउन थालेको छ, किन भन्दा अब अहिले बल्ल उहाँहरूले रियालिटी यो देख्नुभयो होइन। अब यहाँनिर आइपुग्दाको अहिलेको अवस्था के हो भने कङ्ग्रेसले सिक्लास राणाको प्रतिनिधित्व गरिरहेको थियो मियो पोलिटिक्समा, त्यसको अन्त्य हो। र अब एकलास राणाहरूको पनि करिब करिब उनीहरूले जो कन्ट्रोल गरेका थिए त्यसको पनि अन्त्य हो। जस्तो राप्रपा के हो भन्दा एकलास राणा हो क्या। तपाईँले यो कसरी हेर्नु भएको छ? जस्तो राप्रपा एकलास राणा हो, त्यहाँ जस्तो पशुपति शमशेर राणा, धवल शमशेर राणा, यो सबभन्दा त्यो अस्ति मैले हेरेँ त्यो तपाईँको जुन दीपक मनाङ्गेको, उनले त्यो सही नै कुरा गरेका छन् त्यहाँनिर। किन जस्तो यहाँ मिडियाले कसरी दानवीकरण गर्छ भन्ने कुरा त्यो उनको सही नै हो, किनभने यहाँको मिडिया भनेको मिसनमा उसले दानवीकरण गरिदिन्छ क्या होइन। अब यहाँ तपाईँको त धर्मगुरुहरू झुन्ड्याउँदै मार्दै हिँड्नेहरू क्रान्तिकारी हुने, अनि यहाँ तपाईँको दीपक मनाङ्गे गुन्डा हुने भन्ने हुन्छ, तर यहाँको मिडियाले त त्यही गराइदिन्छ कि यसमा पनि अझ सबभन्दा ठुलो कान्तिपुर होइन। यहाँ तपाईँको नारायण प्रसाद पोखरेललाई मार्ने, मुक्तिनाथ अधिकारीलाई झुन्ड्याएर मार्नेहरू क्रान्तिकारी हुने, दीपक मनाङ्गे चाहिँ गुन्डा हुने भन्ने हुन्छ। यो मिसन अनुसारको प्रोपागन्डा उनीहरूले गरिदिन्छ। उनले त्यो जो भने यो मिडियाको दानवीकरणमा पऱ्यो भने उनले त्यो सही नै भने उनले एउटा भने यो राप्रपा भनेको सबभन्दा बढी राजतन्त्र विरोधी पार्टी हो, किन यो एकलास राणाहरूको सेन्टर हो क्या होइन। यो पनि किनारा लाग्यो यो निर्वाचनले होइन। अब यो पनि के भन्दा अब यो कुनै यसको पुनः स्थापित हुने सम्भावना छैन। यो धर्म सर्म भन्ने त त्यो यसो त्यो ब्यानर तपाईँको के भन्दा ठग्न पाइन्छ कि भनेर हिँडेको, यो कुनै धर्म सर्म यिनीहरूको कुनै एजेन्डै होइन होइन। यसले यो निर्वाचनले ग्रासरुटबाट त्यो सेन्टरलाई किनारा पनि त लगाएको छैन। इन्टरनल रूपमा एक क्लास र सी क्लास राणाहरूको 7 सालदेखि अहिलेसम्मको 7 सालमा परिवर्तन भने पनि यो 75 वर्षको उनीहरूको संरचना जो एक छत्र थियो त्यसलाई पनि त तपाईँको झन् के भन्दा किनारा लगाएको छ। जस्तो राजाको पार्टमा पनि तपाईँको के र भन्दा एक क्लास राणा त दरबारमा गए, तिनीहरूले कन्ट्रोल गरे होइन। राजा महेन्द्र छँदासम्म अलिकति थियो, राजा महेन्द्रको तपाईँको जुन के भन्दा मृत्युपछि त दरबार पनि टोटल एक लाख राणाले चाहिँ कन्ट्रोल गर्यो नि होइन। रत्न सेन्टरले कन्ट्रोल गर्यो दरबार है। भनेपछि त्यो एक लाख राणाको सेन्टर पनि यसले चाहिँ किनारा लगाएको। जस्तो राप्रपा किनारा लाग्नु भनेको के भन्दा एक लाख राणाको सेन्टर किनारा लाग्नु हो। यो तपाईँहरूले नाराको रूपमा हेर्नु। जस्तो कङ्ग्रेस किनारा लाग्नु भनेको सिकास राणाको सेन्टर किनारा लाग्नु होइन। जस्तो सोसलिस्ट, अब जस्तो कम्युनिस्टभित्र पनि सोसलिस्ट धारको अन्त्य भयो होइन। अब त रियल धरातलमा आउनु पऱ्यो नि, पश्चिमाको अन्त्य भयो नि यो त। त्यहाँभित्रको वेस्टर्नहरूको सकियो। अब सोसलिस्ट धार त अब कङ्ग्रेस मियो नरहेपछि त कङ्ग्रेसभित्र वामपन्थीभित्रको सोसलिस्ट धार त सकियो त। अब त रियालिटीमा आउनु पऱ्यो नि, या मनमोहन र रायमाझीको लाइनमा आउनु पऱ्यो होइन, या सकिनु पऱ्यो होइन। अब कङ्ग्रेसभित्रको पनि तपाईँको के भन्दाखेरि सोसलिस्ट धारको मियो रहेन, आरएसएसकरण गरेर जो पछि एडजस्ट हुन खोजेको थियो त्यसको पनि अन्त्य भयो। भनेपछि या त एकीकरणको लिगेसी बोकेर टङ्कप्रसादको धारमा आउनु पर्यो, या विघटन, या अब चाहिँ के भन्दाखेरि पुरै विघटन हुन तयार हुनु पर्यो। बुझ्नु, पुराना पार्टीहरूको अहिलेको कन्डिसन त्यो होइन। या त कङ्ग्रेस टङ्कप्रसादको लाइनमा आउनु पर्यो अब पुनर्गठित हुने हो भने, या विघटन हुनु पर्यो। अब वामपन्थीहरूको हकमा पनि त्यही हो होइन। उनीहरू या त जस्तो सी जिनपिङले कन्फ्युसियस बोके जस्तो, पुटिनले स्लाभ सभ्यता बोके जस्तो नेपालको एकीकरणको लिगेसीको जग बोकेर आउनु पर्यो रायमाझी मनमोहनले जस्तो होइन, या त अब जिरो भन्न तयार हुनु पर्यो। सकिएको त औचित्य सकियो। सोसलिस्टकरण कङ्ग्रेसलाई मियो मानेर जो सोसलिस्टकरण भएका थिए यहाँ वामपन्थीहरूको, तिनीहरूको अन्त्य हो यो होइन, तिनीहरूको अन्त्य हो र कङ्ग्रेसको मियो पोलिटिक्सको पनि अन्त्य हो होइन। सोसलिस्टकरण र कङ्ग्रेसको मियो पोलिटिक्स भनेको के हो? इन्डो वेस्ट हो होइन। अनि तपाईँको अहिले आएका नयाँलाई अमेरिकन भन्दै गर्दा हिजोको के हो त होइन, हिजोको के हो? प्रश्न चिन्ह त तपाईँको त्यहाँनिर पनि छ नि त होइन। त्यसले जस्तो अर्को पोजिटिभ यसले यो क्षेत्रीयताको नाममा तराईमा जो आरएसएसकरण गरेर मधेसको नाममा खेल्न खोजेका थिए त्यसको पनि किनारा लगाइदियो। यो त पोजिटिभ हो नि त दुइटै कुरा होइन। त्यसले यसले एउटा फिल्टर पनि गरेको छ। अब यो एकैपटक तपाईँको जाँदैन। अब जस्तो एजेन्डाविहीन रूपमा त यसलाई पनि त धेरै समय जान चाहिँ सम्भव छैन नि। एजेन्डा पक्रेन भने अहिलेको 182 सिट ल्याएको रासोपा जसरी सोसलिस्टकरणलाई कम्युनिस्ट ब्यानर मार्फत जान खोज्दा तपाईँको दुई तिहाईको एमाले माओवादीहरू विघटन भए होइन, त्यो अहिलेको साइजमा आए। जस्तो सोसलिस्ट नेपाल एकीकरण विरोधी धारामा सोसलिस्टकरण गरेर जाँदा बीपीको दुई तिहाई खोरमा जानु पर्यो होइन। काङ्ग्रेस अब अहिले मियो पोलिटिक्सबाट सिद्धिएको भनिसकेपछि त्यही बोकेर तपाईँको के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि जान त सम्भव त छैन। एजेन्डाविहीन तपाईँको राजनीति धेरै समय चल्दैन कि, केही समय लाग्यो होइन। जस्तो माओवादी पनि किन छिटो सकियो त भन्दा एजेन्डाविहीन थियो, ऊ कम्युनिस्ट पनि थिएन, त्यो कम्युनिस्ट ब्यानरभित्र अब त्यो एउटा मिसनरीले उसलाई नेपालका विरुद्ध चलाएको थियो होइन। अब एजेन्डा पक्राउन नसक्दाखेरि गयो होइन। जस्तो कङ्ग्रेसको पनि त्यही हो नि त, उसले एकीकरणको लिगेसीको एजेन्डा आरएसएसकरण हुन खोज्यो गयो। जस्तो राप्रपा पनि त्यही हो होइन, आरएसएसकरण गरेर उसले जस्तो कङ्ग्रेस र राप्रपाको उस्तै उस्तै हो कि यहाँ राजनीति उस्तै उस्तै गराउन खोजेको थियो, त्यो आरएसएसकरण गरेर यसो एकीकरणको लिगेसीको नाम लिए जस्तो गर्ने, तर त्यो होइन, उसलाई चाहिँ के भन्दा किनारामा धकेल्ने गरेर जो खेल्न खोजेका थिए त्यसको यो अन्त्य हो। त्यसले गर्दा अबको स्थानीय निर्वाचनमा यो अहिलेभन्दा जस्तो हिजो यो किसिमले पार्टीहरूले जसरी यो आजको परिणाम सोचेका थिएनन् हिजो, उनीहरूले अहिले त्यो नसोचेका होलान्, किन भन्दा उनीहरूको त्यो अब ग्रासरुट छ।
अब अहिले त गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, नगरपालिका आदि इत्यादि पार्टीकै छ। तर यो आउने स्थानीय निर्वाचनमा पार्टी पुराना पार्टीको क्यान्डिडेट नपाउने गराइदिन्छ। यो गगन थापा, केपी ओली, प्रचण्डहरूले राम्रो गरी बुझ्दा हुन्छ। तपाईँहरूको अब आउने एक वर्षपछिको स्थानीय निर्वाचनसम्म तपाईँहरूको उम्मेदवार पनि गाउँमा नभेटिने अवस्था हुन्छ। त्यो किनभने तपाईँहरूलाई यादै होला, जस्तो 46 सालभन्दा अगाडि त सबै देशमा पञ्चहरू थिए नि त, प्रधान पञ्चहरू थिए, वडा अध्यक्षहरू थिए, पञ्चायतका युवक सङ्गठन सारा थिए। 46 सालमा बहुदल आयो, 48 सालमा चुनाव भयो, 49 सालमा राप्रपाले क्यान्डिडेट खोज्दाखेरि त्यत्रा प्रधान पञ्चहरू कहाँ गए? गाउँमा क्यान्डिडेट पनि पाएन, होइन, उम्मेदवारै राप्रपाले पाएन। जब स्थानीय निकाय तपाईँको 46 47को संविधानको जगमा जब स्थानीय निकायको निर्वाचन 2049 सालमा घोषणा भयो, त्यत्रो तपाईँको चाहिँ के भन्दा देशभरि भएका प्रधान पञ्चहरू, देशभरि भएका वडा अध्यक्षहरू, युवक सङ्गठन, किसान सङ्गठन, महिला सङ्गठन, अन्य सारा सङ्गठनहरू थिए पञ्चायतका। त्यो राप्रपाले त्यति बेला क्यान्डिडेट पनि पाएन, होइन। 14 लाख पञ्चायतका वर्गीय सङ्गठनका सदस्यहरू 46 साल आउँदाखेरि कहाँ गए गए? ठ्याक्कै यो अहिलेको यिनीहरूको जस्तै स्थिति हो क्या। भनेपछि अबको स्थानीय निर्वाचन भनेको ठिक यही हो, होइन, यही कन्डिसनमा हुँदैछ, ठ्याक्कै यो कन्डिसनमा हुँदैछ र क्यान्डिडेट नपाउने अवस्था हुनसक्छ देशैभरि। सबै ठाउँमा त किन होला र, होइन, तर देशैभरि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले क्यान्डिडेट नपाउने अवस्था चाहिँ सिर्जना हुन्छ र त्यो गराइन्छ, त्यो मेकानिजमले गराउँछ। र अब तपाईँको के भन्दाखेरि एजेन्डाविहीन दलहरू धेरै लामो समय जान सक्दैन। त्यो मेसिनरीले धान्ने भनेको पनि के भन्दा केही समयलाई धान्ने, जस्तो कुनै पनि जस्तो त्यसको निमित्त जग चाहिन्छ क्या, होइन, आखिर चल्दो रहन्छ नि त सोसाइटी त। किन चिनिया कम्युनिस्ट पार्टीले आज ताओ र कन्फ्युसियस बोक्नु पर्यो, होइन? त्यो माओ मात्रै बोकेर चल्दो रहन्छ नि त, तङ स्याओपिङ मात्रै बोकेर पनि चल्दो रहन्छ, विकासले मात्रै पनि चल्दो रहन्छ, होइन। जस्तो तपाईँको रसियनहरूको हेर्नुहुन्छ भने जस्तो पुटिनको त उहाँको हजुरबुबा नै स्टालिन र लेनिनको तपाईँको के भन्दा भान्सा किचनकै मान्छे। उहाँको बुवा त्यति बेलाको सोभियत सङ्घको रुसी सेनामा उहाँ केजिबीकै प्रमुख भएको मान्छे, पृष्ठभूमि त उहाँको त्यहीँबाट हो नि त आएको। भने उहाँको हजुरबुवा नै स्टालिन र तपाईँको जुन लेनिनको किचनमा भनेपछि कति नजिकको हुनुहुँदो रहेछ पुटिनको। बायोग्राफी तपाईँहरूले पढ्नु भएको छ कि छैन? हामी कहाँ त के भन्दा पढ्दैन नि यहाँ, होइन। तर अहिले स्लाभ सभ्यतातर्फ उहाँ किन आउनु भन्दा चल्दो रहन्छ नि त, उहाँले त देख्नुभयो नि त, चलेन नि त सोभियत सङ्घ, होइन। त्यसले त्यो जग चाहिन्छ क्या है। अब जस्तो नयाँ पार्टीले पनि त्यो पक्राउन सकेन भने विघटन हुन्छ। हेर्नुहोस्, एकीकरणको लिगेसी र जगलाई पक्राउन सकेन भने त्यो पार्टी नेपालमा त्यो लामो समय जानै सक्दैन जार्गनले, होइन। नाराले होइन, मैले नारा त के भन्दा नारा र तपाईँको जुन के भन्दा एजेन्डा फरक हो क्या। जस्तो यो राप्रपाको कङ्ग्रेसहरूको हिन्दुत्व भन्ने नारा हो, एजेन्डा होइन, नारा र एजेन्डा चाहिँ फरक हो। त्यसले यो हामीले यसलाई अमेरिकन कोणबाट मात्र हेरिरहेका छौँ, त्यो मात्रै छैन, यसले सोसलिस्टको अन्त्य गरेको छ र काङ्ग्रेसको मियो पोलिटिक्सको अन्त्य गरेको छ यो निर्वाचनले, होइन। यहाँका कम्युनिस्टहरू भनेको त सोसलिस्टकरण भइसकेका कम्युनिस्टहरू हुन्। त्यसैले मैले यो तपाईँहरूलाई 43 सालको राष्ट्रिय पञ्चायतदेखिको मैले यो तपाईँहरूलाई इक्जाम्पल दिएको कारण चाहिँ यो हो, होइन। त्यसले काङ्ग्रेसको मियो पोलिटिक्सको अन्त्य मुलुकको लागि सकारात्मक, होइन। अब त्यसले गर्दा हामीले के गर्नुपर्छ भन्दा खबरदारी गर्नुपर्छ। खबरदार एसपीपी गर्नु हुँदैन, भो राजनीति खल्लो लिन्छ, होइन। फेरि एसपीपीको मूल सूत्रधार सेना हो।
यो यी निलो क्रान्तिवालालाई देखाएर सेनाको विषयमा मौन रहनेहरू ती अर्का खतरनाक तपाईँको चाहिँ पात्रहरू हुन्, होइन? किनभने मुख्य कुरा सेनासँगै हुन्छ कि जङ्गी अड्डा नै हो एसपिपीको। दरबार हत्याकाण्डको नसो पनि त्यही हो, होइन? यहाँ बाहिर देखाउने, इन्टरनल नबोल्ने, यसले हुँदैन। त्यसै इन्टरनल तपाईँको जुन के भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या। त्यसले हामीले हेर्दाखेरि यो जोड र कोणबाट पनि हेर्नुपर्छ। त्यो एउटा कोणबाट मात्रै हामी हेरेर चाहिँ निष्कर्षमा पुग्दैनौँ। त्यसले काङ्ग्रेसको मियो पोलिटिक्स जो यसले यो निर्वाचनले अन्त्य गरिदियो, त्यो सबभन्दा पोजिटिभ पक्ष हो यो निर्वाचनको, होइन? त्यो समस्या कङ्ग्रेस हो कि यो देशको, यो देशको सबैभन्दा ठुलो समस्या, यो देशको राष्ट्रियताको सबैभन्दा संरक्षणको ठुलो समस्या, यो देशको धर्म संस्कृतिको यो पशुपतिनाथ मुखियाले म्युजियममा राख्नुपर्छ भने बीपी कोइराला त यसको आदर्श। यो देशको सबभन्दा ठुलो समस्या कङ्ग्रेस हो। यसले यसको अन्त्य गरिदिएको छ यो मियो पोलिटिक्सको। यो सबभन्दा पोजिटिभ पक्ष हो। त्यसले हामीले भूराजनीतिक खलबलाउने कुराको निगरानी र खबरदारी गर्दै, होइन, यो सकिएको तपाईँको चाहिँ नि काङ्ग्रेसको मियो पोलिटिक्सलाई उठ्न नदिने किसिमले तपाईँको के भन्दा अभियान चाहिँ चलाउनुपर्छ, होइन? र यसको अन्त्य हो। र अब को कम्तीमा स्थानीय निर्वाचनमा क्यान्डिडेट पाउँदैन, अब के भन्दा नयाँ भएर आउनुपर्छ कि आउने पनि। जस्तो अब अहिलेको स्वतन्त्र पार्टीमा गएका पनि त धेरै पार्टीकै छन् नि त, नयाँ भएर आयो। जस्तो हिजो तपाईँको 46 सालपछिका पञ्चहरू के थियो, पञ्चहरू जम्मै काङ्ग्रेस कम्युनिस्ट भयो नि त, नयाँ भएर आयो, पुरानो भएर आएका होइनन् नि त। अब ती मान्छे त तिनै हुन्। जस्तो पञ्चभरि जम्मै काङ्ग्रेसमा गए, अहिले त्यो काङ्ग्रेसको सङ्गठन भनेको 46 पछिको तिनी पञ्चले धानिदिएको सङ्गठन हो, कोही पनि छैन, होइन? त्यो त्यति बेला त थापा र चन्द भनेर तपाईँको उनीहरूले स्थानीय चुनावमा क्यान्डिडेट खोज्दा त पञ्चहरू त कोही पनि छैन, कोही काङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन्। त्यसले पुरानो मान्छे तिनै हो, तर सेन्टरको अन्त्य हो क्या, होइन? जस्तो राजा महेन्द्रले पनि के भन्दा शासन चलाउँदा त त्यही तुलसी गिरी, विश्वबन्धु थापा, काङ्ग्रेसका 6 जना महामन्त्री त पञ्चायतमा गएका नि, तर सेन्टर त सोसलिस्ट सेन्टर भएको थियो नि त। बीपीको सेन्टर त सोसलिस्ट सेन्टर थियो। सेन्टर के भन्दा नेसनको उसमा आयो क्या, होइन? त्यो हो नि त, कमान्ड चाहिँ के भन्दा नेसनको पक्षमा आयो। जस्तो बीपीको त सेन्टर सोसलिस्ट थियो नि, जियोनिस्ट थियो नि, त्यसैले मान्छे तिनै हुन्, होइन? त कमान्ड कहाँनिर आउँछ भन्ने कुरा। त्यसले तपाईँको यसलाई हेर्दा हामीले त्यो एउटै मात्रै कोणबाट हेरेर हामी चाहिँ के भन्दा निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसले हामीले यो कोणबाट पनि हेर्न जरुरी छ। त्यसै एजेन्डा विहीन राजनीति धेरै दिन चल्दैन, होइन? त्यसले हामीले एजेन्डामै केन्द्रित गर्नुपर्छ। त्यो पृथ्वी पत्र वैदिक समाजवाद नै हो नेपालको सन्दर्भमा। धन्यवाद।